के बिर्स्यो?
तर दिनदिनै असिमको भ्लगमा चाहिँ केटीहरू चेन्ज हुँदैछ है।
ओके, हजुर, त्यो ग्राउन्डमा छु अहिले, भ्लगमा आउनुहुने अरे साथीहरू।
हेलो गाइज गर्दैछ।
हेलो, तिम्रो नाम भनिदेऊ।
मेरो नाम अरुणिमा है।
फर्म भरिसक्यो?
सक्यो। हामीलाई नि हाल्नु है भ्लगमा।
ओके, भइहाल्छ।
मलाई चाहिँ धेरै देखाउनु, म भाइरल।
ओके, तिम्रो इच्छा पुरा होस् क्या।
म हाई गर्न आएको भ्लगमा, दादाको भ्लगमा
आकाङ्क्षा बहिनी अरे, कति वर्ष पुग्यो?
रिसाइरहेको छ क्या।
ओ, कसले रिसायो नि? इसाराले?
यो भ्लगमा चाहिँ सबैले फलो गर्नु होला, लाइक
त्यसो भन्नु हुँदैन त।
हो क्या, Thank you.
कमेन्ट गर्नु होला। म अहिले अस्मिनबाट सिक्दैछु भ्लग बनाउनु।
अनि
जाउँ बहिनी, के बिर्स्यो?
तिमी जाऊ न।
हामीलाई थाहा पाउनु अम्मा जाँदैन म त एक्लै।
हो, बनाइ बनाइ भरे राम्रो राम्रो पार्टहरू।
मेरो पनि लगाइदिनु।
हो,
हराएछ ला
ब्यागमा हालेर चाहिँ गरेर।
छैन रे ब्यागमा पनि त्यहाँ।
अब इक्जाम आउनु पनि धेरै छैन, एक महिनाभन्दा बढी अलिकति छ।
के भएको बुद्धि यहीँ रहेछ त। मेरो दिमाग आज के साथीहरू, मेरो दिमाग आज डेट लेख्ने ठाउँमा फोन नम्बर लेखेँ मैले।
फर्म भराले मलाई।
मेरो दिमाग त्यस्तो भएर छ आज।
हामीलाई कति दुःख दियो।
अन्त
साह्रै खतरा रहेछ नि
कला छ नि हाम्रो।
एक्जामको टेन्सन चाहिँ लाग्छ होइन, फेरि मलाई प्रोनाउन्सिएसन गर्नु मेन आउँदैन, त्यसको म मिनिङ पनि बुझ्दिनँ।
प्रोनाउन्सिएसन।
मिनिङ चाहिँ कसरी त्यो मलाई आइडिया दिनु पऱ्यो।
हो, कतिको इङ्ग्लिस फिल्महरू हेर्छौ? इङ्ग्लिस
इङ्ग्लिस त बुझ्छु तर म कुनै कुनै
बुझ्छौ? प्रोनाउन्सिएसन भनेको कि त्यसको त्यो स्पेलिङ?
प्रोनाउन्सिएसन गर्नु पनि कुनै आउँदैन, अनि त्यसको म मिनिङ पनि बुझ्दिनँ भने कति पढ्नुहुन्छ होला त्यस्तो खतरा।
हजुर
क्लासमा पनि हामी त अब हामी त हल्ला गरिन्छ नि त, तपाईँ त
हजुर।
बाई।
पुरा पढ्दै बस्नुहुन्छ। हामी त अब फ्युचरको मिस होइन एजुकेसनहरूको।
हजुर, अफर आएको आएकै छ अहिले पनि, तर हामीले रिजेक्ट हानेको छौँ त्यसलाई चाहिँ।
अफर चाहिँ तिमीलाई जे होस् धेरै आउँछ। रिजेक्ट चाहिँ खतरा हो नि त नि।
तर दिनदिनै असिमको भ्लगमा चाहिँ केटीहरू चेन्ज हुँदैछ है।
ओके, हजुर। ओए साथी नि, कस्तो लाग्दैछ चेन्ज हुँदाखेरि?
असिमको भ्लगमा केटीहरू चेन्ज भएको भएकै छ। अब के होला कि जस्तो छ है असिम।
आयो,
अब चाहिँ
केही भन्नु छ?
अब के होला?
आयो, त्यो पो छ त नि साँच्चै, मम्मीले सोधिरहेको थियो क्या।
हेलो,
ल ल, अञ्जलीलाई कस्तो लाग्दैछ यो क्याम्पस आउँदाखेरि?
मलाई बोर हुन्छ क्या साथीहरू, गर्मी हुन्छ, गर्मीले दिमाग हल्लिन्छ, त्यही भएर पढाइमा ध्यानै जाँदैन।
हो, ध्यान बनाइराख्नु गाह्रो छ नि। के को लागि आउँदैछ जस्तो लाग्छ क्याम्पस?
के गर्नु अब, पढ्नु आएको।
आधा बिचमा चाहिँ साह्रै अल्छी लाग्छ होइन? हो क्या, मलाई घर निस्किजान्छ।
सबै घर गइजा त। ला, त्यस्तो हुनु हुँदैन है, गुड बोय नै ब्याड बोय हुनु आँटिसक्यो जस्तो चाहिँ।
हो, त्यस्तो भइदिइरहेछ र त।
गाडी पनि छ नि त, करोडको है, धेरै होइन, 4 करोड जति।
कार कति करोड? ओ, कुन कार सबैभन्दा मनपर्छ तिमीलाई?
पिङ्क कलरको कार मनपर्छ।
तिम्रो फेभरेट?
पिङ्क कलरको कार जस्तो भए पनि मनपर्छ। फेरि बजार त्यत्रो छ है, यत्रो अन्डाले।
देख्न सक्नुहुन्छ। यत्रो तिमीलाई सबै याद छ यहाँ फिदिम बजारभित्रको?
अलिअलि।
कन्टेन्टमा साथीहरू आउँदाखेरि चाहिँ वाह लाग्छ यार, इतना सपोर्ट मैंने दिखाया क्या, यस्तोसम्म पनि कन्टेन्ट बनाउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ। यस्तो दिमागको ज्याउ ज्याउ भएको छ।